सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा अवस्थित बेदकोट नगरपालिका, जहाँ प्रकृतिको अनुपम सौन्दर्य र धार्मिक आस्थाको अमिट विश्वास एकै ठाउँमा भेटिन्छ। धार्मिक पर्यटन, पर्यावरणीय पर्यटन, कृषि तथा सांस्कृतिक विविधता, यी सबै सम्भावनालाई आत्मसात गर्दै बेदकोट विकासको नयाँ यात्रामा अघि बढिरहेको छ। बेदकोट नगरपालिकाको मुटुमा अवस्थित छ बेदकोट ताल। सुन्दर हरियाली डाँडाकाँडा बीच अवस्थित शान्त जलाशयमा बहने हावाले बनाउने साना साना छालहरू, पानीमाथि स्वतन्त्र रूपमा जलविहार गरिरहेका हाँसहरूले यहाँको वातावरणलाई अझ जीवन्त बनाउँछन्। तालको शान्त जलराशिमा लिप्ना पहाडको मनमोहक छाया तरङ्गित भइरहन्छ। पानीको सतहमा पहाडको प्रतिबिम्ब नाचिरहँदा प्रकृतिले आफै आफ्नो सुन्दर चित्र कोरिरहेको अनुभूति हुन्छ। तालभित्र स्वतन्त्र रूपमा विचरण गर्ने असङ्ख्य माछाहरूका झुन्ड स्वच्छ पानीको पारदर्शितासँगै पर्यटकको मन लोभ्याउने अर्को अनुपम दृश्य बनेका छन्। माछाहरूको सहज आगमन, तालको शान्त वातावरण र चराचुरुङ्गीको मधुर स्वरले यहाँ पुग्ने प्रत्येक आगन्तुकलाई प्रकृतिसँग आत्मीय सम्बन्ध गाँस्न बाध्य बनाउँछ। कहिलेकाहीँ तालमा देखिने गोहीहरूको सहज आगमनले आगन्तुकलाई थप रोमाञ्चित बनाउँदछ। बेदकोट ताल केवल प्राकृतिक सम्पदा मात्र होइन, यो धार्मिक आस्थाको केन्द्र पनि हो। यहाँ नयाँ मन्दिर निर्माण भएपछि श्रद्धालुहरूको आगमन अझ बढेको छ। विभिन्न धार्मिक पर्व तथा मेलाका अवसरमा हजारौँ भक्तजन यहाँ दर्शन र पूजाआजाका लागि आउने गरेका छन्। यस पवित्र स्थलमा श्रद्धापूर्वक पूजा गरे मनोकामना पुरा हुने जनश्रुति रहँदै आएको छ। बेदकोट नगरपालिकाले धार्मिक तथा पर्यटकीय पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै ताल क्षेत्रमा नयाँ मन्दिर, भ्यू टावर र चक्रपथ निर्माणको कामलाई अघि बढाएको छ। उत्तरी भागबाट आउने बाढी तथा पहिरोका कारण ताल पुर्याउने जोखिमलाई ध्यानमा राख्दै तटबन्ध तथा संरक्षण पर्खाल निर्माण गरिएको छ। बेदकोट नगरपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक गन्तव्य हो भम्केश्वर धाम। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र अनौठो जलस्रोतको सङ्गम बनेको यो धाम हजारौँ श्रद्धालुहरूको विश्वासको केन्द्र बनेको छ। भम्केश्वर धामको सबैभन्दा ठुलो विशेषता हो जमिनको गर्भबाट स्वतः निस्किरहेको पानी अर्थात् भम्का। पानीको भम्का फुट्ने भएकाले नै यसको नाम भम्केश्वर भएको स्थानीयको भनाइ रहेको छ। तराईका क्षेत्रमा यस्तो प्राकृतिक मुहान अत्यन्त दुर्लभ मानिन्छ। यही कारण धेरै श्रद्धालुले यसलाई दैवी शक्तिको चमत्कारको रूपमा लिने गरेका छन्। वर्षौँदेखि निरन्तर बगिरहेको यो पानी केवल प्राकृतिक स्रोत मात्र होइन, यो स्थानीय विश्वास, संस्कृति र आस्थाको जीवन्त प्रतीक पनि हो। धार्मिक विश्वास अनुसार यहाँ स्नान गरी भगवान शिवको पूजा आराधना गरे मनोकांक्षा पुरा हुने जनश्रुति रहिआएको छ। त्यसैले नेपालका विभिन्न जिल्लाका साथै छिमेकी भारतबाट समेत हजारौँ श्रद्धालु यहाँ आउने गरेका छन्। हरिद्वार पुग्न नसक्ने श्रद्धालुहरूका लागि भम्केश्वर धामलाई हरिद्वार सरह पवित्र तीर्थस्थल मान्ने स्थानीय विश्वास आज पनि जीवित छ। यही विश्वासले वर्षौँदेखि भक्तजनलाई यहाँसम्म डोर्याइरहेको छ। भम्केश्वर धाममा आउने श्रद्धालुहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै बेदकोट नगरपालिकाले आवश्यक आधारभूत पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै आएको छ। यद्यपि अझै धेरै सम्भावनाहरू साकार हुन बाँकी छन्। बेदकोट नगरपालिकाको अर्को महत्त्वपूर्ण धार्मिक धरोहर हो लिङ्गेश्वर धाम। स्थानीयवासीले यसलाई लिङ्गा भनेर पनि चिन्ने गर्दछन्। पहाडको काखमा रहेको यो पवित्र स्थल धार्मिक विश्वास, प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्त्वको अनुपम सङ्गम हो। स्थानीय जनश्रुति अनुसार धेरै वर्षअघि पहाडबाट किनमेलका लागि तराई झर्ने बटुवाहरू यही स्थानमा बास बस्ने गर्थे। त्यति बेला वरपर जङ्गलमा वन्यजन्तु र अन्य जोखिमको डर भए पनि यस स्थानमा भने दैवी शक्तिको संरक्षण प्राप्त हुने विश्वास थियो। यही विश्वासले यात्रुहरूलाई यहाँ विश्राम गर्न प्रेरित गर्यो र समयसँगै यो स्थान पूजा आराधनाको केन्द्रको रूपमा विकसित हुँदै गयो। चट्टानसँग टाँसिएको अनौठो शिवलिङ्ग लिङ्गेश्वर धामको प्रमुख आकर्षण हो। धार्मिक विश्वास अनुसार यहाँ श्रद्धापूर्वक पूजा गरे मनोकांक्षा पुरा हुने जनश्रुति रहिआएको छ। घना वनभित्र लुकेको अर्को धार्मिक धरोहर हो बच्छेला धाम। बेदकोट नगरपालिका वडा नम्बर 5 मा रहेको बच्छेला धाम धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको प्राचीन मन्दिर हो। घना सामुदायिक वनको बीचमा अवस्थित यस धामले शान्त वातावरणसँग आध्यात्मिक अनुभूति पनि प्रदान गर्दछ। विशेष गरी माघ महिनामा लाग्ने बच्छेला धामको मेला यस क्षेत्रको प्रमुख धार्मिक तथा सांस्कृतिक उत्सव हो। नेपालका विभिन्न जिल्ला साथै छिमेकी भारतबाट समेत श्रद्धालुहरू यहाँ आउने गर्दछन्। पूजा, भजन, स्थानीय संस्कृति र मेलाको उल्लासले बच्छेला धामलाई जीवन्त बनाइरहेको हुन्छ।
धार्मिक पर्यटकहरूको सुविधालाई मध्यनजर गर्दै बेदकोट नगरपालिकाले बछेला धाममा आवश्यक पूर्वाधार विस्तार गर्ने कामलाई निरन्तरता दिएको छ। बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले बेदकोट नगरपालिका पर्यटकीय र धार्मिक पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रहेको भन्दै धार्मिक पर्यटनलाई आर्थिक समृद्धिको आधारका रूपमा अघि बढाउने लक्ष्य लिएको बताउनु भएको छ।
बेदकोट नगरपालिका यहाँले भने जस्तै धार्मिक पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण कञ्चनपुर जिल्लाको नगरपालिका हो। यो चाहिँ चुरेको फेदीमा छ। यो मधेसको संस्कृति र पहाडको संस्कृतिको बिचको सेतुको रूपमा हजारौँ वर्षदेखि बैजनाथका धामहरू, बेदकोट बैजनाथ धाम, बछेला बैजनाथ धाम, चुनेपानीमा रहेको बैजनाथ सिद्धनाथको धाम र त्यसै किसिमले रौटेलामा रहेको बैजनाथको धामको चारवटा मुख्य धामहरूको सङ्गममा छ। त्यसकारणले प्राचीन कालदेखि नै हजारौँ वर्ष पुरानो परम्परा, ताम्रपत्रको परम्परामा पनि यसमा चाहिँ हाम्रा मधेसतिरका, तराईतिरका देवता भनेर पूजित बैजनाथ र सिद्धनाथको भूमिको रूपमा रहेको छ। त्यसकारणले धार्मिक आस्था र विश्वास राख्ने जनताका लागि यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र रहेको छ। अब यसको समग्र विकासमा यो हजारौँ वर्ष पुरानो परम्पराका साथसाथै यसलाई आधुनिकतातर्फ राष्ट्रिय राजमार्गमा रहेको यो नगरपालिका महेन्द्र राजमार्गको केन्द्रमा रहेको छ। योसँग भारतको विभिन्न सहरहरू जोड्ने गरी एसियन हाइवे जोडिया छ। त्यसकारण भारतमा रहेको हिन्दू धर्मावलम्बीहरूको आस्थासँग यसलाई चाहिँ हाम्रो बैजनाथ धामलाई र बैजनाथ धामको करिब 30 किलोमिटर माथि उत्तरमा रहेको जोगपुडामा रहेको परशुराम धामलाई जोड्न सक्ने हो भने यो एउटा धार्मिक सर्किट, एउटा आध्यात्मिक सर्किट र आर्थिक रूपमा जीवनयापनका लागि एउटा राम्रो मार्ग, एउटा राम्रो गन्तव्य हुन सक्दछ।
बेदकोटसँगै अन्य पालिकामा रहेका धार्मिक सम्पदा, प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधतालाई समेत एउटै पर्यटन सर्किटमा जोडेर रोजगारी सिर्जना गर्ने नगरपालिकाको योजना रहेको उहाँको भनाइ रहेको छ।
परशुराममा रहेको नगरपालिका र त्यो धाम र हामी बेदकोट नगरपालिका र हाम्रो भीमदत्त नगरपालिकामा रहेको सिद्धनाथको मन्दिर र बरमदेवमा रहेको मन्दिर, त्यो सँगसँगै पूर्णागिरी माताको मन्दिरका दर्शनाभिलाषीहरूको चाहिँ कनेक्टिभिटी, त्यसको आउनै पर्ने एउटा परम्परा, यी सबै कुराहरूलाई जोडेर एउटा सिद्धनाथ, बैजनाथ र परशुराम कनेक्टिभिटी एउटा निर्माण गर्ने सोचमा लागेका छौँ। त्यसमा हाम्रा पालिकाहरूका बिचमा सम्पर्क, समन्वय र परामर्शका चरणमा हामी लागेका छौँ। एउटा मात्रै त्यसको हर्डल के रह्यो भन्नुहुन्छ भने दैजी जोगबुढा सडक वर्षौँदेखि निर्माणाधीनै रह्यो, त्यो कहिले पनि सम्पन्न हुन सकेका छैन। एउटा वैकल्पिक सडकको रूपमा रहेको परशुराम धामका लागि महाकाली करिडोर, त्यो पनि एउटा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। त्यसकारण अल्टिमेटली यसले केही वर्षभित्र साकार रूप प्राप्त गर्नेछ र यो एउटा ठुलो एउटा धार्मिक कनेक्टिभिटी हुनेछ।
पर्यटन क्षेत्रको विकासलाई दिगो र प्रभावकारी बनाउन तिनै तहका सरकारको सहकार्य र आम जनताको सकारात्मक भूमिका आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। बेदकोट नगरपालिकाकी नगर उपप्रमुख तुलसी जोशीले पर्यटकीय क्षेत्रहरूमा गुणस्तरीय संरचना निर्माण गर्न अनुगमनको कामलाई निरन्तरता दिइरहेको बताउनु भएको छ।
पर्यटन सम्बन्धीका थुप्रो कामहरू बेदकोट नगरपालिकामा भएका छन्। बेदकोट नगरपालिका भौगोलिक हिसाबले हेर्ने हो भने एकदम सुन्दर र रमणीय क्षेत्र बेदकोट नगरपालिकामा छ। माथि जस्तै बेदकोट तालहरू छन्, हामीसँग ताल तलैयाहरू छन्। बेदकोट ताल, सिद्ध सरोवर ताल, कमलपोखरी ताल, यसरी धेरै तालहरू हामीसँग रहेका छन्। अब हामीले बेदकोट ताल सम्वर्धन प्रवर्धनका लागि अहिले धेरै राम्रो बजेटिङहरू पनि भयो त्यसमा र हामीले मन्दिर एउटा राम्रो पुरातन समयको जस्तो राम्रो मन्दिर पनि बनाएका छौँ। चारैतिर हामीले त्यो पथमार्गहरू पनि बनाएका छौँ भने त्यसलाई विस्तार गर्दै गइराखेका छौँ। अहिले पर्यटकहरू त्यहाँ गएर हेर्ने पनि गरेका छन्। रमणीय स्थल बनेको छ। अझ पर्याप्त भएको छैन, अझ त्यसलाई अझ राम्रो बनाउन पाएको भए हाम्रो प्रकृतिलाई नै शोभायमान गर्ने खालको ताल बेदकोट ताल रहेको छ। संरचना निर्माण गर्नका लागि प्राविधिकहरूसँग गएर हामीले अनुगमन टोलीले पहिला वस्तुस्थिति अनुगमन गर्ने, त्यहाँ बनाउँदा के बनाउँदा होला भनेर हामीले त्यसरी बनाएका छौँ। र अनि त्यसपछि त्यो बनिसकेपछि पनि 2-3 पटक अनुगमन गर्ने गरेका छौँ। अनुगमन गर्दा पनि त्यो योजना भइसक्यो भने त्यो हाम्रो स्रोत साधनहरू लगेर त्यो चेक गर्ने, ल्याब टेस्टहरू गर्ने काम पनि भइराखेको छ। प्राविधिकहरूले त्यो प्राविधिकको आँखाले टेक्निकल कुराहरूद्वारा त्यो हेर्ने गर्नुहुन्छ। हामीले आफ्नो आँखाले हेरेर ठिक छ बेठिक छ भन्ने कुरा हामी पनि गर्ने गरेका छौँ।
बेदकोटका सम्भावनालाई वास्तविक आर्थिक अवसरमा बदल्न स्थानीय समुदायको सक्रिय सहभागिता आवश्यक रहेको समेत उहाँको भनाइ रहेको छ। बेदकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टले पर्यटकीय र धार्मिक पर्यटकीय क्षेत्रको आवश्यकता पहिचान गरी आवश्यक टिपिआर तयार गरेर चरणबद्ध रूपमा पूर्वाधार निर्माणलाई अघि बढाइरहेको बताउनु भएको छ।
बेदकोट नगरपालिकामा यो पर्यटन पूर्वाधारका क्षेत्रमा पर्यटकीय स्थलहरू पनि छन्। यहाँ धेरै ठुल्ठुला पर्यटन स्थल बेदकोट ताल भयो, लिङ्गा भयो, भम्केश्वर भयो जस्ता ठाउँहरू हाम्रो पूर्वाधारहरू गरेर यहाँको पर्यटकीय क्षेत्र विकास गर्ने र यहाँ केही न केही र मात्रामा रोजगारी सिर्जना गर्ने कामहरू नगरपालिकाले गरेको छ र यसका पूर्वाधारहरू कामहरू पनि हामीले चाहिँ धेरै ठाउँमा बेदकोट तालमा मन्दिर निर्माणदेखि लिएर त्यहाँको बाटोहरू, पहुँचहरू, बत्तीहरूको व्यवस्था गरिएका भने यो लिङ्गेश्वरमा पनि त्यसरी व्यवस्था गरिएका। अनि ठाउँ ठाउँमा यो जसरी हाम्रो भम्केश्वर डिपिआरै तयार गरेर यसका पनि कार्यान्वयन गर्ने क्रममा यसलाई पनि प्रमुख बेदकोटको प्रमुख यो पर्यटन क्षेत्रमा विकास गर्ने उद्देश्य पनि अथवा लक्ष्य नगरपालिकाले लिएको छ। यसको सुरुमा त हामी धार्मिक पर्यटन स्थल विकासको लागि डिपिआर यसको विस्तृत अध्ययन गरिन्छ, कहाँ के के आवश्यक छ, कसरी बनाउने, पदमार्गदेखि लिएर त्यहाँ फुलबारी बनाउने अथवा बगैँचाहरू, अनेक कुराहरू के अरे धार्मिक पर्यटकहरूलाई बस्ने ठाउँ, पूजा गर्ने ठाउँ, आराम गर्ने ठाउँ अथवा त्यहाँ अरू अन्य कुराहरू पर्यटक के पर्यवेक्षकहरू बस्ने ठाउँ कसरी भन्ने त्यसै हिसाबले त्यो डिपिआर गरिएको हुन्छ। त्यही अनुसारले हामीले चाहिँ बिस्तार बिस्तार नगरपालिकाको आफ्नो क्षमता अनि प्रदेश र अन्य कोही त्यस्ता दातृ संस्थाहरू सहयोग गर्ने संस्थाहरू छन्, त्यसलाई पनि हामीले चाहिँ नगरपालिकाको र उनको साझेदारीमा त्यस्ता काम पनि गरेर पर्यटन विकासलाई महत्त्व पहिलो स्थानमा राखे। किन पर्यटन विकास गरेपछि यहाँ आन्तरिक आय पनि वृद्धि हुने, केही मात्रामा भए रोजगारी पनि सिर्जना हुने, बेरोजगार युवाहरू पनि त्यतातिर काम पाउने र अहिले गाउँमा जसरी यो दुर्व्यसनमा पसेका युवाहरूले पनि काम पाएर आफ्नो केही न केही दुई चार पैसा कमाएर त्यता व्यस्त होलान् भनेर नगरपालिकाले पर्यटन पूर्वाधारमा विशेष गरेर यो पर्यटन सम्बन्धी अब कहाँनिर कस्तो आवश्यकता छ त्यसको पुरातत्त्वको महत्त्वपूर्ण स्थान राखेर त्यसलाई कहाँ कसरी गर्ने त्यसको पुरातात्विक महत्त्व झल्किने गरेर हामीले चाहिँ यसको योजना बनाएर विकास गर्ने क्रममा चाहिँ अब बिस्तार बिस्तार यसको यो योजना बनिरहेछ।
भारतसँगको भौगोलिक निकटता, एसियन हाइवेको पहुँच र धार्मिक विश्वासको साझा सम्बन्धका कारण बेदकोट अन्तर्राष्ट्रिय धार्मिक पर्यटनको सम्भावना बोकेको क्षेत्र हो। यदि योजनाबद्ध रूपमा प्रचार प्रसार र पूर्वाधार विकास गर्न सकियो भने बेदकोटले सुदूरपश्चिमसँगै नेपालकै पर्यटन अर्थतन्त्रमा नयाँ अध्याय लेख्न सक्छ।